ल welcome to my channel Kumar Lama vlog. ल सुपेबुल्ला नमस्ते सबैजना साथीहरूलाई। ल अहिले चाहिँ हामी माबु भन्ने ठाउँमा होइन, माबुको गुम्बामा चाहिँ हामी अब 3 दिने न्युने कार्यक्रममा जानका लागि हामी चाहिँ यहाँ भारीहरू रेडी गर्दैछौँ है। अनि यहाँ भारी रेडी गर्दै होइन, घरबाट चाहिँ हामीले लिएर आइसकेका छौँ, तर अब यहाँनिर चाहिँ अब फेरि पट्याएर हामी सुरु गर्दैछौँ। ल अब अहिले चाहिँ यतिखेर आसु र सन्जुले चाहिँ दुईजना सन्जु सन्जै पो परेछ ल। ल उयो गर्दै हुनुहुन्छ है। ल प्याक यो कुन कुन हो, कुन कुन लानुपर्ने हो?
हाम्रो यो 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 अझै लुगाको झोलाहरू भित्र पनि छ।
आमा ल निकै परेछ त आमा ल टन्नै रहेछ।
अनि 3 दिनको बसाइ हो।
अनि ल गाडीमा आँट्छ?
आँट्छ आँट्छ गाडी जति जति।
कहाँनिरबाट जान्छ मलाई त थाहा पनि छैन त्यति साह्रो।
अब हामी यहाँबाट बिप्लाटे हो, अन्त बिप्लाटेबाट चाहिँ माबुको गाडीमा चढेर जानुपर्छ।
सुधिराको खोइ, सुधिराको चाहिँ
सुधीर आगो चाहिँ अलिक सानो काम परेर उता जानुभएको छ, आउँदै हुनुहुन्छ।
ए आउँदै हुनुहुन्छ? खोइ माम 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 रेडी हुनुभयो?
आइहाल्नुहुन्छ। मामु त छेसमकुनामा छ।
ए ल ल अब हाम्रो रेडी भइसक्यो होइन त, प्याकिङ रेडी भइसक्यो।
फदा। प्याकिङ रेडी, अब खानासाना खाएर चाहिँ जाने हो।
ल खालको रहेछ होइन त हाम्रोमा यो कप दामी छ। ए अब हामी सबैजना ल ठ्याक्कै ए यो खालको ब्याग भनेको मलाई क्या अलिकति ठुलो हुनु भने त ट्याक्कै त्यो चाहिँ आर्मी ब्याग
मैले हिजो छोरा नै
यस्तो ब्याग छैन तपाईँकोमा?
सर्ट। हजुर यो खालको चाहिँ म होइन, मलाई अर्को खालको त छ कि यो खालको चाहिँ छैन।
सजिलो साह्रै सजिलो पो हुन्छ त।
ल अब हाम्रो सामानहरू रेडी भइसक्यो। अब रेडी हुनुभयो?
ए हुँदैछु।
लु भन्नु त आज हामी कहाँ जाँदैछौँ भनिदिनु त।
आज हामी के अरे माबु माबु गुम्बामा न्यूने बस्नु।
माबु, माबु गुम्बामा। अब हामी पनि धर्मकर्ममा लाग्नु। ल अब छिट्टो रेडी हुनुहोस् ल म्याम।
अब हुन्छ।
ल म्याम पनि रेडी हुँदै हुनुहुन्छ। ल कता?
आज माबुको यात्रा हामी त्यहाँनिर त्यहाँ यसो वाङ स्वाङ छ अरे, त्यही भएर वाङ थाप्नु 3 दिनको लागि।
ल शुभ यात्रा।
हवस्, धन्यवाद।
ल कहाँसम्मको यात्रा?
माबुसम्मको यात्रा।
ल एकछिन है। ल कहाँसम्मको यात्रा?
इलाम माबु।
हामी बिप्लाटी बजारमा आएको छौँ। बिप्लाटी बजारमा ट्याक्कै आइसकेका छौँ है। ल यो चाहिँ बिप्लाटी बजार रहेछ। के आशुले के खोज्नु भएको?
हजुर, हामी त
बिप्लाटी बजारमा
हाम्रो गाडी एकछिन
ए ल अहिले चाहिँ हामी अहिले यतिखेर हामी बिप्लाटी बजारमा आइरहेको छौँ र यहाँको दृश्य हेर्दाखेरि चाहिँ एकदमै गाडीहरूको धेरै जाम देखिएको छ है। यो बजारमा पनि अलिकति बाटो साँघुरो भएको कारणले गर्दाखेरि होला सायद अब यो धेरै जाम लागेको हामीले देख्न सक्छौँ।
हजुर, हिउँ पर्नेतिर।
उतै हो? ए ल ल एकदम राम्रो थियो।
हुन्छ हुन्छ।
यो बिप्लाटी बजारमा पनि यति धेरै जाम हुँदो रहेछ साथीहरू। ल हेर्नु त, यो एकदम यो साँघुरो बाटो भएर होला सायद पस्यान हेर्नुहोस् है। ल अनि बाटो साँघुरो भएको कारणले पनि होला होइन, यो गाउँतिरबाट माबु सन्दकपुर कता कताबाट निस्किने यो गाडीहरू, अनि ताप्लेजुङबाट आउने रोड पनि यहीँ रहेछ। ल अर्कोले पनि गरिरहनु भएको छ भिडियो। अब
माबु हो। माबु गएको।
यता चाहिँ
ल अब यो गाडी चेन्ज गर्नुभएको हो।
हजुर हो त। यी हामी अम्बक खाँदै यहाँको लोकल अम्बक, यहाँ लोकल अम्बक पहाडको
हामी त अम्बक खाँदैछु।
अब हामी चाहिँ यो अर्को गाडीमा चढेर फेरि अर्कोतिर जाँदैछौँ। म्याम कस्तो भइरहेछ यात्रा?
यात्रा राम्रो भएको छ, सजिलो छ।
सजिलै छ नि?
खाँदैछु, अम्बक खाँदै जाँदैछु।
अब त बाटो अलिक कच्ची छ अरे।
हामी अब कहाँ पुग्दो रहेछ हेरौँ के हुन्छ।
ल अब चाहिँ हामी यो गाडी चेन्ज गरेर अरू हामी माबुतिर जाँदैछौँ है। अब हाम्रो माबुतर्फ यात्रा सुरु हुन्छ र केही सडक पक्की भए तापनि केही बाटोहरू हाम्रो कच्ची हुनेछ र आउनुहोस् हामीसँगै साथ रहनुहोस्। यो देखिँदै गरेको चाहिँ यो पञ्चकन्या हाइड्रो पावर हो।
काट्नेवाला।
माबुको तिनकुने चोकमा आइसकेका छौँ र यतिखेर चाहिँ यहाँनिर सर्ट गर्नको निम्ति सबैजना गाडी बिसाउनु भएको छ। ल यतिखेर चाहिँ यो माबुको तिनकुने चोकमा हामी आइसकेका छौँ अनि हामी अब अघि बढ्नेछौँ फेरि गुम्बातर्फ है। यहाँनिर चाहिँ साँच्चीकै मजाको होटलहरू पनि रहेछ होइन, सबै यहाँनिर त्यसरी देख्न सकिन्छ। ल अब हाम्रो गाडी चाहिँ त्यो हो है। अब हामी गाडीमा अघि बढ्नेछौँ। ल अहिले चाहिँ यतिखेर हामी माबु गुम्बामा आइसकेका छौँ। अब बिस्ताराहरू सबै झारिसकेका छौँ होइन। ल ठ्याक्कसँगले अब यो धेरै आउने क्रम जारी पनि छ अनि हामीले देख्दैछौँ यही गुम्बामा आज हाम्रो बास हुनेछ र 3-4 दिनको यात्रा हाम्रो बसाइ यही गुम्बामा रहनेछ है। ल यी सबैजना आउने क्रमहरू जारी छ है। यहाँनिर यसरी गाडीहरू आउने रहेछ। ए जाडो चाहिँ अत्याधिक रहने रहेछ क्या यहाँनिर। ल हुन्छ, अहिले चाहिँ एकदमै जाडो रहने रहेछ होइन यो ठाउँ चाहिँ। अब हाम्रो गाडीहरू पनि फिर्ता गइसक्यो। अब हामी सामानहरू त्यो गुम्बामा लिएर जानेछौँ है त।
ल साथीहरू, अब होइन भोलिका दृश्यहरू यहाँतिरका एकदम दृश्यहरू चाहिँ हामी यहाँहरूमाझ राख्नेछौँ। ल अब हामी चाहिँ यहाँ भित्र प्रवेश गर्दैछौँ है त। अब हामी यहाँनिर भित्र प्रवेश गरिसकेपछि अब हामी अगाडि बढ्नेछौँ साथीहरू। ल अहिले यतिखेर चाहिँ हामी गुम्बामा आइसकेका छौँ। यो अहिले साँझ साँझको बेला पखमा चाहिँ यहाँ माबुको गुम्बालाई चाहिँ यसरी देख्न सकिन्छ। अहिले चाहिँ साँझ परिसकेको छ होइन। सबैजना अब वासस्थानको क्रममा हुनुहुन्छ है। यता चाहिँ किचन रहेछ है। यहाँ आज हामी यहाँ बस्नेछौँ। आजको यात्रा समाप्त भएसँगै आज मेरो कुमार लामा भ्लग पनि यहीँ समाप्त गर्न चाहन्छु र सबैजनाले सब्सक्राइब, कमेन्ट र लाइक गरेर साथ दिनुहोला र आगामी फेरि भिडियोहरू फेरि राख्नेछु भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।